दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चैत्र 15 गते तीनकुनेमा भएको घटना अहिले पनि सेलाएको छैन। आज दिनभर एउटा समाचार भाइरल बन्यो। आगजनी भएको घरभित्र मारिएका एबी न्युजका फोटो पत्रकार बाहिरबाट ताला लगाइएको छ, भित्रतिर उनको लास जलेको अवस्थामा छ। तर पोस्टमार्टमबाट उनको लासबाट गोली भेटियो भन्ने समाचार दिनभर भाइरल छ आज। तर यो समाचारको पुष्टि कतैबाट हुँदैन। मैले धेरै प्रयत्न गरेँ, प्रहरी निकायबाट, अस्पतालसम्म पनि प्रयास गरेँ र कतैबाट पनि हो कि होइन दुविधामै छ सबै। प्रहरी हेडक्वार्टरले पनि त्यही भन्छ, समाचार पढे यसको पुष्टि हुन सक्दैन। सबै निकायबाट यही छ जवाब। तर वास्तविकता के हो? रहस्यको पर्दाभित्रै छ। यो रहस्य पर्दाफाश भयो भने अवस्था के होला? जेसुकै होस्, शरीरभित्र गोली भेटियोस् नभेटियोस्, गोली भन्दा पनि खतरनाक विषय त त्यो च्यानल गेटमा ताला लगाइएको छ, भित्र उनको लास छ। च्यानल गेटमा बाहिरबाट ताला कसले लगायो? यो खोजबिन कसले गर्ने? सरकारले गर्नुपर्ने हो कि होइन? सरकारमाथि प्रश्न उठिरहेको छ, प्रहरी कमान्डिङमाथि प्रश्न उठिरहेको छ, गृहमन्त्रीमाथि प्रश्न उठिरहेको छ। सरकारमाथि गम्भीर रूपमै प्रश्न उठिरहँदा सरकार जवाबदेही बन्दैन, पटक्कै पनि जवाब दिँदैन सरकारले। यो अन्यलता, यो सन्तास, यो आतंक कतैतिर पनि उसको जिम्मेवारी बोध छैन, जवाबदेहिता छैन, केही पनि छैन। अवकाश प्राप्त नेपाल प्रहरीका जिम्मेवार पदाधिकारीहरूबाट निष्पक्ष छानबिन गठन गरियोस् भनेर माग भइरहेको छ। अवकाश प्राप्त नेपाली सेनाका जर्नेल सञ्चार माध्यमहरूमा बोलिराख्नु भएको छ। जिम्मेवार व्यक्तित्व हुनुहुन्छ जर्नेल राजेन्द्र थापा, उहाँले पनि घटनाको वास्तविकता उद्घाटन गरिरहनु भएको छ।
गल्ती कहाँ सुरु भयो भने शान्तपूर्वक लाइभ टिभी हेरिरहेको छ हामीले क्या, मञ्चमा राष्ट्रिय गान गाएको बेलामा कहाँ त्यहाँ धुवाँ आयो, त्यो के गरेको उक्साउन खोजे होइन।
उहाँकै शब्दमा सुन्न सक्छौँ हामी। उहाँ भन्नुहुन्छ, शालीनतापूर्वक शान्तपूर्वक कार्यक्रम सुरु हुनै आँटेको थियो, त्यो मञ्चमा अश्रु ग्यास प्रहार किन भयो? अश्रु ग्यास प्रहार हुनु भनेको सर्वसाधारणबाट त प्रहार भएन, सरकारबाटै प्रहरीबाटै भयो, एउटा कुनै घरको छतबाट भयो। अश्रु ग्यास सामान्य रूपमा प्रहार हुने भनेको भिडभाडमा भिड उत्तेजित अवस्थामा छ भने त्यो उत्तेजित भिडलाई पर धकेल्नको लागि, उत्तेजित भिडलाई थप उत्तेजित बन्न नदिनको लागि प्रयोग गरिने वस्तु हो। त त्यो पनि WHO ले निषेधित गरेको, म्याद गएको, डेट एक्सपायर्ड अश्रु ग्यास ठुलो जनसमूह जमघट भएको ठाउँ, कार्यक्रम सुचारू भइरहेको ठाउँ, त्यो ठाउँमा प्रयोग गर्न हुन्थ्यो कि हुँदैन थियो? यो अमानवीयता कोबाट प्रदर्शित भयो? सरकारबाट कि आन्दोलनकारीबाट? यसको छानबिन कसले गर्ने? यसको अनुसन्धान कसले गर्ने? दर्शकवृन्द, हामी गम्भीर बनौँ। यदि यही काम राजतन्त्र कालमा भइदिएको भए प्रचण्डजीले के भन्नुहुन्थ्यो, केपी ओलीजीले के भन्नुहुन्थ्यो, माधव नेपालजीले के भन्नुहुन्थ्यो, शेरबहादुर देउवाजीले के भन्नुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईजीले के भन्नुहुन्थ्यो, अनि अहिलेका मेन स्ट्रिमका सञ्चार माध्यमहरू जसले त्यो घटना अर्थात् चैत्र 15 गतेको घटनामा राजावादीहरूलाई आपराधिक जत्था भनेर प्रमाणित गर्न खोजिराख्नु भएको छ। को आपराधिक जत्था? डेट एक्सपायर्ड अश्रु ग्यास ठुलो जनमत बसिरहेको ठाउँमा, शान्तपूर्वक बसिरहेको ठाउँमा प्रहार गर्नु आपराधिक कर्म हो कि होइन? त्यसलाई आवाज उठाउनु पर्छ कि पर्दैन? मानवाधिकार आयोग कहाँ चुप लागेर बसेको छ? त्यहाँ ज्यादती कुन अवस्थामा भयो? राजावादीहरू कुन अवस्थामा उत्तेजित भए? कुन बेला उत्तेजित भए उनीहरू? के कारणले उत्तेजित भए? उनीहरूलाई उत्तेजित गराउने तत्त्व के हो? यो सबै कुरातर्फ ध्यान पुर्याउनु पर्ने हो कि होइन? अझ त्योभन्दा पनि अगाडि बढेर बोल्ने हो भने राजावादीहरूलाई यति बृहत कार्यक्रम आयोजना गर्ने परिस्थिति किन विकास भयो? किन राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको कार्यक्रममा जनताको ठुलो जमघट हुन पुग्यो? सामान्य जमघट थिएन त्यो। लगभग चैत 15 गतेको दिन प्रत्येक नाका नाकामा थुनिएका छन् आन्दोलनमा सहभागी हुन आउँदै गरेका जनता। रिङ रोडमा मात्रै उनीहरूलाई प्रदर्शन गर्ने अनुमति थियो, रिङ रोडभित्र उनीहरूलाई प्रवेश निषेध थियो। तैपनि रिङ रोडै रिङ रोड राजावादीहरूको जमघट भइरहेको थियो। दर्शकवृन्द, मेरो विश्लेषणले, मेरो अभिव्यक्तिले मलाई राजावादीको पक्ष पोषण गरेको अथवा राज संस्थाको पक्ष पोषण गरेको जस्तो देखिएला, तर म न्यायिक सवालमा बोल्ने मान्छे हुँ।
म न्यायिक सवालमा बोल्छु। आशा गणतन्त्रबाटै गरिएको हो। मैले धेरै पटक दोहोऱ्याइरहेको छु, एउटै शब्दलाई दोहोऱ्याइरहेको जस्तो पनि हुन जाला। राजा ज्ञानेन्द्रले पनि गणतन्त्रलाई स्वीकार गरेर नारायणहिटीबाट आफूलाई बहिर्गमित गराएका हुन्। उनी नागार्जुन गएर बसेका थिए, चुपचाप लागेर बसेका थिए, किनभने नेपाली जनताले गणतन्त्रको चाहना गरे। नेपाली जनताले गणतन्त्रको चाहना गरिसकेपछि राजसंस्था विघटन गर्ने निर्णय नेपाली जनप्रतिनिधिहरूले गरिसकेपछि, उनीहरूले मलाई पत्राचार गरिसकेपछि मैले नारायणहिटी खाली गरिदिनुपर्छ भन्ने चेतना त्यति बेलै आयो ज्ञानेन्द्रमा। र संविधान सभाबाट पत्र गएको 15 दिनभित्र नारायणहिटी खाली गर्न भनिएको थियो। त्यो खाली गर्न भनिएको आदेशलाई राजा ज्ञानेन्द्रले स्वीकार गरेका हुन् कि होइनन्? पत्रकार सम्मेलन गरेर सहर्ष त्यो निर्णयलाई स्वीकार गरेर म आजदेखि अब साधारण नागरिक सरह भएँ, तपाईँहरू जस्तै भएँ भनेर नारायणहिटीबाट सरक्क बहिर्गमित भएका हुन्। यदि त्यो नारायणहिटीभित्र भएको बेला, संविधान सभाको बैठक चलिरहेको बेला नारायणहिटीबाट छोड्नुपर्छ भने म शक्ति प्रयोग गरेरै देखाउँछु, तिमीहरूसँग लडेरै देखाउँछु भनेर यदि राजा ज्ञानेन्द्रले हठ प्रदर्शन गरेको भए के हुन्थ्यो? चैत 15 गते तीनकुनेमा भएको जस्तो घटनाले मान्थ्यो? त्यतिमा चित्त बुझ्थ्यो? गम्भीर बन्नुपर्छ। गणतन्त्रवादी राजनीतिक दलका नेताहरू संयमित बन्नुहोस्। सबैजना सबै संयमित बनियो भने देश शान्तिपूर्ण अवस्थातिर जान्छ। होइन भने देशमा तपाईँहरू भनिराख्नु भएको छ 10 वर्षे जनयुद्ध शान्ति प्रक्रियामा आएपछि देशमा शान्ति भयो। के हो शान्ति भनेको? गणतन्त्रवादी नेताहरूले, तपाईँहरू तीनजना नेताहरू शेरबहादुर, केपी ओली र प्रचण्ड, तपाईँहरू तीनजनाको दिमागमा शान्ति भएपछि शान्ति छायो देशमा? नेपाली जनताका घर घरमा शान्ति छ? 1 करोड नेपाली युवाहरू वैदेशिक रोजगारीमा कामको निम्ति गएका छन्, आफ्नो बाबुआमाको उपचारको निम्ति गएका छन्, आफ्ना छोराछोरीको शिक्षाको लागि गएका छन्, आफ्ना घरका सन्तानलाई खाना पुर्याउनको निम्ति गएका छन्। यहाँ देशभित्र बसेर कुनै रोजगारी छैन, कुनै व्यवसाय गर्ने वातावरण छैन। यही हो शान्ति भनेको। तपाईँहरू शान्ति प्रक्रियामा रूपान्तरित भएको भन्नुहुन्छ युद्धलाई। युद्धले शान्ति दिइरहेको छ कि अशान्ति थपिदिएको छ? यसमा पनि गम्भीर बन्न जरुरी छ। अहिले चैत्र 15 गतेको तीनकुनेको घटनापछि राजा र राजावादीहरू विरुद्धमा गणतन्त्रवादीहरू षड्यन्त्रमूलक ढङ्गले उनीहरूमाथि तानाबाना बुन्ने तयारीमा रहेको देखिन्छ। घटनाको सबै प्रक्रिया हेर्दाखेरि साँचो अर्थमा विश्लेषण गर्ने हो, निष्पक्ष तरिकाले विश्लेषण गर्ने हो भने, जनताको आँखाबाट हेरेर विश्लेषण गर्ने हो भने त्यहाँ ज्यादती सरकार पक्षबाटै भएको छ। पहिले सरकार पक्षबाट ज्यादती भएपछि त्यो ज्यादतीको प्रतिरोध गर्दा राजावादीहरू अलि आक्रामक भए, उनीहरूबाट निश्चित रूपमा गल्ती भयो, तोडफोड भए, आगजानी भए, लुटपाट भए, तर ती गतिविधिहरू गराउने परिस्थिति कसले सिर्जना गर्यो? यो मैले हिजो एकजना अवकाश प्राप्त नेपाल प्रहरीका एआइजी राजेन्द्र बहादुर सिंहको अन्तर्वार्ता लिएको थिएँ। उहाँले भन्नुभएको थियो, निष्पक्ष छानबिन आयोग गठन गरे भयो त कसको हो ज्यादती? पहिले बल प्रयोग कसले गर्यो? पहिले हिंसालाई उक्साउने काम कसले गर्यो? त्यो त दण्डित हुनै पर्छ। यो अवस्थातर्फ गणतन्त्रवादी राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्छ। यदि गणतन्त्रलाई लोकप्रिय बनाउने हो भने, यो गणतन्त्रलाई जनताको तन्त्रको रूपमा स्थापित गराउने हो भने, यो गणतन्त्रको जग बलियो बनाउने हो भने न्यायिक विवेकको प्रयोग गर्नुपर्छ। तीन नेताको तन्त्र होइन भन्ने सोचबाट सबभन्दा पहिले तीनजना नेता बाहिरिनुपर्छ। यो तीनवटा नेताको तन्त्र होइन। गणतन्त्र भनेको जनताको तन्त्र हो। जनताको तन्त्र भनेको जनता नै सार्वभौम सम्पन्न नागरिक हुन् भन्ने मान्यता हो। संविधानले त्यही लेखेको छ। संविधानले के परिकल्पना गर्यो, संविधानमा के लेख्नुभयो, तपाईहरूले किन लेख्नुभयो, त्यो संविधानमा लेखिएका शब्दहरूलाई अक्षरशः पालना गर्नुहोस् न। त्यति पालना गर्न जाने हो भने जनताका आवश्यकताहरू सम्बोधन हुन्छन्, निश्चित रूपमा हुन्छन्। जनताका आवश्यकताहरू सम्बोधन भयो भने गणतन्त्रप्रति जनताको अपनत्व बोध हुन्छ। गणतन्त्रप्रति जनताको अपनत्व बोध गराउन सकियो भने जनता राजा आऊ देश बचाऊ भन्न किन जान्छन्? राजावादीहरूको लाइनमा किन जान्छन्? राजावादी बन्न किन जान्छन्?
अनि तपाईहरूले एउटा राजालाई धिक्कारेर आफूहरू श्री तीन महाराज बन्ने जो चरित्र प्रदर्शन गरिराख्नु भएको छ, यो नै जनताको निम्ति अमान्य छ, यो नै जनताको निम्ति अस्वीकार्य छ। जनताले यो तपाईहरूको चरित्रलाई अस्वीकार गरिरहेका छन्, यो कुरालाई बुझ्नुहोस्। आजैको घटनालाई लिउँ। आज नवराज सुवेदीले जो बोल्नुभयो त्यो दिन चैत्र 15 गतेको दिन के के भयो, किन भयो, कुन अवस्थामा भयो, त्यो उहाँकै भनाइबाट पनि हामीले बुझिरहेका छौँ।
सुरुदेखि नै हामीलाई प्रशासनबाट अत्याचार भयो, छिटो बिचो भयो। म गाडीबाट बनाएको मञ्चमा जानको निम्ति ओर्लिँदाखेरि नै टियर ग्यास प्रहार गरियो, 3-4 राउन्ड। त्यसपछि मञ्चमा गएपछि दशौं राउन्ड टियर ग्यास प्रयोग गरियो। मैले त्यहाँ बोल्न पनि पाइनँ, त्यहाँ बस्न पनि सकिनँ। त्यस्तो किसिमको वातावरण सिर्जना भयो। यो नहुनु पर्ने कुरा भयो। यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले लिनुपर्छ।
त्यसपछि निर्मल निवासमा विभिन्न किसिमका दबावहरू गइरहेका छन्। सुरक्षाकर्मी घटाउने, सुरक्षाकर्मीको टिम परिवर्तन गर्ने, पूर्व राजालाई पक्राउ गर्न तयारी गर्ने अथवा त्यो खालको धम्की बारम्बार पठाइरहने, यो तरिकाले गणतन्त्र लोकप्रिय बन्ने हो त? यही हो गणतन्त्र लोकप्रिय गराउने र गणतन्त्रको जग बलियो बनाउने तरिका? के बोलेका थिए राजाले, के बिगारेका थिए राजाले, राजाबाट के गल्ती भयो? यो सन्देश त निर्मल निवासबाट बारम्बार दिइरहेका छन् त उनले। तपाईहरूले गर्नुहोस्, मैले अरू के त्याग गर्नुपर्ने हो म त्याग गर्न तयार छु। सम्बोधनबाटै उनले व्यक्त गरेका छन् आफ्ना कुरा। निर्मल निवासबाटै विभिन्न कार्यक्रमहरूमा जनतासँग साक्षात्कार गर्ने बेलामा उनले जनतालाई पटक पटक भन्ने गरेका छन्, यदि म आउन पर्ने हो भने म कसरी आउने, म आउने प्रक्रिया के छ? पूर्व राजा ज्ञानेन्द्र शाहले त भनिरहेका छन्, मलाई सहयोग गर्नुहोस्, यदि तपाईँहरू गर्न सक्नुहुन्न भने म आउँछु, मलाई सहयोग गर्नुहोस्। सहयोग गर्नुहोस् भनेको के आन्दोलन गर्नुहोस् भनेको हो? सहयोग गर्नुहोस् भनेको मलाई जबरजस्ती लगेर नारायणहिटीमा बसाल्नुहोस् भनेको हो? अभिव्यक्ति बुझ्नु पर्यो नि त। राजावादीहरूले आन्दोलनको कार्यक्रम आह्वान गरे। आन्दोलनको कार्यक्रम आह्वान गरिसकेपछि त्यो आन्दोलनलाई हिंसात्मक रूप दिनु भनेर राजा ज्ञानेन्द्रले भनेका थिए। कमसे कम शेरबहादुर देउवाजी गम्भीर बन्नुहोस्, गणतन्त्रवादी हुनुहुन्छ तपाईँ। प्रचण्डजी गणतन्त्रको पुच्छर समात्नु भएको छ तपाईँ। तपाईँले गणतन्त्रको पुच्छर समातिसकेपछि यो पुँजीवादी गणतन्त्रको अझ संसदीय गणतन्त्रको पुच्छर समातिसकेपछि यही संसदीय गणतन्त्रबाट बैतरणी पार गर्ने सोच बनाउनुहोस्। कसैमाथि आक्रामक अभिव्यक्ति दिएर, कसैको तेजोवध गरेर, कसैलाई पक्राउ गर्ने धम्की दिएर, निर्दोष व्यक्तिलाई जबरजस्ती मुद्दा लगाएर रवि लामिछानेलाई जस्तै फन्दामा सबैलाई फसाएर आफूहरूले हालीमुहाली गर्छौँ, आफूहरू शासन गर्छौँ। विदेशी हस्तक्षेपकारी मुलुकहरूको स्वार्थमा घिसारिएर लम्पसार पारेर दलाल व्यवस्था देशभित्र लदाएर शासन गर्छौँ भन्ने सोचबाट बाहिरिनुहोस्। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ख्याल गर्नुहोस्, सधैँभरि संविधानका धारा उपधारा मिचेर, कानुन मिचेर, बिचौलियाहरूको स्वार्थमा काम गरेर, भ्रष्टहरूको स्वार्थमा काम गरेर, भ्रष्टहरूबाट लाभ हासिल गरेर उनै भ्रष्टहरूका व्यापारिक कम्प्लेक्सहरू लुटिनुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? गम्भीर बन्नुहोस्। तपाईहरूले आत्मसमीक्षा गर्नुपर्ने अवस्था अहिले नै हो। यो यस्तो बेला हो। हुन त भनिन्छ कान्तिपुर टेलिभिजनमा ढुङ्गा मुढा भयो, किन भयो? कमसे कम डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार भएको छ जनताको बीचमा। ती राजावादीहरू जनता हुन् कि होइनन्? नागरिक हुन् कि होइनन्? उनीहरूका विरुद्ध डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गर्न पाइन्छ कि पाइन्न? कान्तिपुर पब्लिकेसनले लेख्ने कि नलेख्ने, बोल्ने कि नबोल्ने, अन्नपूर्ण पोस्टले बोल्ने कि नबोल्ने, लेख्ने कि नलेख्ने, मानव अधिकार आयोगले बोल्ने कि नबोल्ने, माओवादी कित्ताले बोल्ने कि नबोल्ने, एमाले काङ्ग्रेसले बोल्ने कि नबोल्ने? यदि त्यो तीनकुनेमा चैत 15 गते देखिएका सबै राजावादी हुन् भने, ती जनता सबै राजावादीहरू हुन् भने तपाईहरूसँग के रह्यो त? अब सकियो त। त्यति धेरै राजावादी मात्रै रहेछन् भने ती सबै राजावादीलाई मारिदिनुहोस्, राजालाई जेल हालिदिनुहोस्। अपराध कर्मै गरेछन् राजाले भने उनलाई जेल हालिदिनै पर्छ, किन बाहिर घुम्न दिने त? त्यसकारण कसैले पनि अपराध कर्म गरेको छ भने अपराधको दण्ड भोग्नुपर्छ। Date expired अश्रु ग्यास प्रहार गर्नु अपराध हो। त्यो अपराध कर्म कसले गर्यो त्यो छानबिनको विषय हो। आज संसदमा पनि आवाज उठ्यो, संसदमा चर्को आवाज उठ्यो। राजावादीहरूमाथि चर्को दबाब पनि परिरहेको छ। सभामुखको भूमिका निष्पक्ष भूमिका छैन, गणतान्त्रिक भूमिका छैन, लोकतान्त्रिक भूमिका छैन। देश कता जाँदैछ? सञ्चार माध्यमहरूको जनताप्रतिको जवाबदेहिता छैन, संसदको सांसदहरूको जनताप्रतिको जवाबदेहिता छैन, राजनीतिक दलका नेताहरूको जनताप्रतिको जिम्मेवारी छैन, सरकारको त झन हुने कुरै भएन। यो अवस्थालाई सही ट्र्याकमा कसले ल्याउने? सत्ताको बागडोर सम्हालेका राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका नेताहरूले हो। गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। समयमा यसलाई सच्याउने प्रयास गरिएन भने पछि पश्चाताप मात्रै हात लाग्नेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।